तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी तपाईँ हेर्दै हुनुहुन्छ भने केही ज्ञानहरू ल्याउने क्रममा आज एउटा जीवन उपयोगी विषय र वस्तु, जीवनका लागि साँच्चै हितकर विषय र वस्तु। तपाईँ देशमा हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि हामीले खानु त पर्छ। मानिस यो बाँच्नका लागि खानुपर्ने अवस्था रहन्छ। कोही खानाकै लागि बाँचिरहेका हुन्छन् भने कोही बाँच्नका लागि खाइरहेका हुन्छन्। त्यसैले पनि यो खाना महत्त्वपूर्ण विषय आज म बताउँदैछु। जसले जतिसुकै कर गरोस्, भुलेर पनि नखानुहोस् यस्ता चिज म आज बताउँछु। यो निकै महत्त्वपूर्ण चिज छ। हामीले जीवनमा यस्ता चिजहरू उपभोग गरिरहेका हुन्छौँ, यस्ता चिजहरूको सेवन गरिरहेका हुन्छौँ जुन मन्द विषहरू हुन्, जसले बिस्तारै तपाईँलाई शिथिल बनाउँदै लान्छ र मृत्युको मुखमा पुर्याउँछ एक दिन। यो स्लो पोइजनहरू हुन्। यी विषय वस्तु बताउँछु। हुन त अचम्म पनि लाग्ला, हामीले जीवनमा सधैँ प्रयोग गरिरहेका चिजहरू जुन साँच्चै विष हुन्, तर यी बिस्तारै काम गर्ने विषहरू हुन् जुन स्लो पोइजनका रूपमा पनि लिइन्छ। बुझ्नु होला है त। विश्व प्रसिद्ध यो विश्वबाट गरिएको सर्वेक्षणबाट पत्ता लागेका यी विषय वस्तुहरू बुझ्नु होला। जस्तै सेतो चामलको कुरा आउँछ सबैभन्दा पहिला। ओहो, चामल त हामीले हरेक दिन खाएको, यो त होइन कि भन्ने पनि तपाईँलाई लाग्ला। मन्द विष मध्येको एउटा पहिलो विष हो सेतो चामल। बुझ्नु होला, चामल प्राकृतिक रूपमा सेतो कहिले पनि हुँदैन। बुझ्नु होला, हामीले देखेको चामल सेतो हो, तर प्राकृतिक रूपमा चामल सेतो हुँदैन। बुझ्नु होला, चामल ब्राउन हुन्छ, अर्थात् खैरो हुन्छ चामल। जब खैरोपन निकालेर पोलिस गरिन्छ तब सेतो हुने हो चामल। बुझ्नु होला, खैरो तह निकालिसकेपछि भिटामिन्स र मिनरल पनि त्यो खैरो तहसँगै जान्छ र मात्र कार्बोहाइड्रेट अर्थात् ग्लुकोज मात्र बाँकी रहन्छ त्यो सेतो चामलमा। त्यही माथि पनि पोलिस गरेर सेतो बनाइएको हो चामल। त्यसैले सेतो चामल भुलेर पनि प्रयोग नगरौँ, गर्नै परे थोरै मात्र प्रयोग गरौँ। त्यसैले पनि भनिन्छ नि, चामल धेरै नखानु, भात धेरै नखानु, भुँडी लाग्छ भन्ने गरिन्छ। यो कार्बोहाइड्रेट र ग्लुकोजको शिकार हामी भन्छौँ। बढी मात्रामा कार्बोहाइड्रेट र ग्लुकोज शरीरमा हुनु हितकर हुँदैन। हामीलाई प्रोटिन पनि चाहिन्छ, अरू धेरै भिटामिनहरू हामीलाई आवश्यक पर्छ, मिनरल्स आवश्यक पर्छ। मैले भनिहालेँ, खैरो तह निकालिसकेपछि भिटामिन्स र मिनरल नष्ट भएर जान्छ, मात्र कार्बोहाइड्रेट ग्लुकोज मात्र बाँकी रहन्छ। शरीरमा ग्लुकोजै ग्लुकोज हुनु हितकर हुँदैन, राम्रो हुँदैन शरीरका लागि। बुझ्नु होला। त्यसैले पनि सेतो चामल खान छोडौँ, बरु ब्राउन राइसको प्रयोग गरौँ, बुझ्नु होला, अथवा अरू चिजहरू त्यसको सट्टामा प्रयोग गर्न सकिने। सेतो चामल मन्द विष हो, तपाईँको बुद्धिलाई बिस्तारै नष्ट गर्दै लान्छ, मेमोरी पावर घट्दै जान्छ। अब रोग के लाग्छ त यो सेतो चामलले तपाईँलाई मन्द रूपमा के असर गर्छ त भन्दा अनिन्द्राको समस्या ल्याउँछ, मोटोपनको समस्या ल्याउँछ, मानसिक विचलन बनाउँछ। एकदमै मानसिक रूपमा विचलित हुनुहुन्छ तपाईँ, अनि अनिन्द्रा एकदमै छटपटी खटपटी बेचैनी बनाइरहन्छ भने मोटोपनको शिकार तपाईँ बन्नुहुन्छ यो भातका कारणले, अर्थात् सेतो चामलका कारणले। र अर्को ग्लुकोज र कार्बोहाइड्रेट मात्र बाँकी रहन्छ, मैले बताइहालेँ। त्यो ग्लुकोज र कार्बोहाइड्रेट हाम्रो शरीरमा बढी हुने भयो, किनभने बिहानै भात बेलुकै भात, अझ कतिले त दिउँसो पनि त्यही भातलाई भुटेर फ्राइड राइस हो। यसरी खाइरहँदा, सेतो चामल खाइरहँदा हाम्रो शरीरमा अनावश्यक बोसोको मात्रा बढी हुन्छ, खटपटी छटपटी बेचैनी जस्ता समस्याले सताउँछ। त्यसैले पनि सेतो चामललाई कम गरौँ हामीले जीवनमा, खैरो चामल ब्राउन राइसको प्रयोग गरौँ। बुझ्नु होला, चामल खानु परे। अब मैदा, अर्को सेतो मैदा, हरेक ठाउँमा मैदाको युज हुन्छ। तपाईँ पिज्जा खानुहुन्छ, मैदाको युज हुन्छ। तपाईँ यो ढाबामा गएर रोटी खानुहुन्छ, मैदाकै रोटी हुन्छ, बढी मात्रामा मैदै प्रयोग भएको हुन्छ। पाउरोटी मैदै हुन्छ, तपाईँ मोमो खानुहुन्छ, मैदै हुन्छ। हरेकतिर मैदै मैदाको प्रयोग भइरहेको छ। मैदा अत्यन्त हितकर छैन जीवनका लागि, हानिकारक छ। मैले अघि बताएँ, मैदा पनि चोकर सहितको आँटाबाट पेलेर मैदा मात्र निकालिएको हुन्छ, चोकर त्यहाँ बाँकी नै हुँदैन। चोकर सहितको आँटा खानु अत्याधिक राम्रो हो, तर मैदा खानु शरीरका लागि हित गर्छ। जसरी सेतो चामलले हामीलाई असर गर्छ, त्यसरी नै मैदाले पनि असर गर्छ। मैदामा पनि भिटामिन र मिनरल्स निस्किसकेको हुन्छ, त्यसलाई छानिँदा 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 कार्बोहाइड्रेट मात्र बाँकी रहन्छ, ग्लुकोज मात्र बाँकी रहन्छ। अनि तपाईँलाई अजीर्णको समस्या ल्याउँछ। अजीर्ण हुने, तपाईँ अलिकति खायो कि टोयलेट बस्नै तपाईँ नसक्ने, अजीर्ण हुने, पेट फुलेको जस्तो हुने समस्या यो मैदाले ल्याउँछ। त्यसैले पनि यो कार्बोहाइड्रेटले युक्त मैदा खानुभन्दा आँटासहितको, चोकरसहितको आँटा जुन हुन्छ नि, चोकर सहितको आँटा खानु एकदमै राम्रो हुन्छ, आँटाको रोटी खानु एकदमै राम्रो हुन्छ, बुझ्नु होला। त्यसैले मैदालाई पनि परित्याग गरौँ, अथवा होइन भने पनि मैदालाई न्यूनीकरण गर्दै लगौँ, होइन भने जीवनमा ठुलो असर पार्छ, बुझ्नु होला, जीवनमा अत्याधिकै असर पार्छ। यसै गरी अर्को सेतो नुनको प्रयोग, हामीले हरेक दिन नुन प्रयोग गरिरहेका हुन्छौँ। अब नुनै प्रयोग नगर्ने भन्ने सन्दर्भ त रहँदैन, नुन त आवश्यक पर्छ, तर एकदमै नुन कम खाने। यो सेतो नुनले हामीलाई असर के गर्छ भन्दा हाई ब्लड प्रेसरको सम्भावना बढी मात्रामा बनाउँछ, हृदय रोगको सम्भावना बढी बनाउँछ भने स्ट्रोकको समस्या बनाउँछ, बुझ्नु होला है। यसलाई कमभन्दा कम प्रयोग गर्नुहोला। हामीलाई आयोडिन चाहिँ आवश्यक पर्छ, जस्तो नयाँ जन्मिने बच्चाका लागि पनि आयोडिन आवश्यक हुन्छ। आयोडिन भएन भने गलगाँड आउने समस्या हुनसक्छ। त्यसैले पनि आयोडिन हाम्रो शरीरका लागि आवश्यक छ। आयोडिनका लागि नुन अति थोरै प्रयोग गर्ने, तर नुनिलो धेरै खाने मानिसहरूलाई भने अनगिन्ती समस्याहरू मैले भनिहालेँ, यो ब्लड प्रेसर पनि हाई हुने, हृदय रोगको समस्या, स्ट्रोकको समस्या दिन सक्छ। त्यसैले पनि सेतो नुनको प्रयोग पनि हामीले न्यूनीकरण गर्नुपर्ने हुन्छ, बुझ्नुहोला पनि। यसै गरी सेतो चिनी अत्यन्त हानिकारक सेतो चिनी हो। हामीले चिनीको सट्टामा गुड अथवा भनौँ सक्खर प्रयोग गर्न सक्छौँ अथवा मह प्रयोग गर्न सक्छौँ, तर सेतो चिनी अत्यन्त हानिकारक हुन्छ, जसमा ग्लुकोज र फ्याट हुन्छ, चिल्लोपना हुन्छ र ग्लुकोज हुन्छ त्यहाँ। र विशेष गरेर रोगमा के निम्ति आउँछ त चिनीको बढी प्रयोग गर्दा भन्दा स्मरण शक्तिमा ह्रास आउँछ, स्मरण शक्तिमा कमी आउँदै जान्छ। बच्चाहरूलाई बढी मात्रामा चिनी खाने बच्चाहरू, बढी मात्रामा चक्लेट खाने बच्चाहरू हड्डीको समस्या आउँछ, स्मरण शक्ति कम हुन्छ, पढेको सम्झिन सक्दैनन्। यति कुरा याद गर्नुहोस्, बढी मात्रामा चक्लेट खाने बच्चाहरू पढेको सम्झन सक्दैनन्, हड्डीमा समस्या आउँदै जान्छ। त्यसैले पनि यो बरु मैले बताएँ तपाईँलाई, सक्खर गुणको प्रयोग गर्नुहोस्, महको प्रयोग गर्नुहोस्, तर सेतो चिनी बालबालिकाबाट त टाढै राख्नुहोस् र ठुला बडाले पनि यो सेतो चिनीको सट्टामा मह सक्खरको प्रयोग गर्नुहोस्, होइन भने जीवनमा ठुलो घाटा हुन्छ, रोगको शिकार बन्नुपर्छ, बुझ्नुहोला है। यसै गरी एमएसजी अर्थात् मोनोसोडियम ग्लुटामाइट, बुझ्नुहोला। यो चिजको प्रयोग केमा हुन्छ त भन्दा बढी मात्रामा तयारी चिजहरू, हामी तयारी चाउचाउहरू खान्छौँ नि, अजिनोमोटो भन्ने गरिन्छ नि, यही हो। हामीले तयारी चिजहरूको प्रयोग कम गरौँ, किनभने यो एमएसजी हुन्छ यसमा, जसले तपाईँको हड्डीमा प्रब्लम ल्याउँछ, विविध समस्या, पेटको समस्या, हरेक समस्या दिन्छ। मानिस आज दिनादिन रोगी किन भइरहेको छ त? हामी तयारी चिजहरू, तयारी चाउचाउ जस्ता चिजहरू, अरू प्याकिङ गरिएका चिजहरू खान्छौँ, यसले विविध समस्या ल्याउँछ। त्यसैले पनि यो एमएसजी प्रयोग भएका चिजहरू, प्याकेजिङ गरिएका चिजहरू, तयारी खानेकुराहरूको मात्रालाई कम गरौँ, होइन भने दीर्घ रोगी बनाउँछ। कसैको करमा यस्ता चिजहरू नखाउँ, बुझ्नु होला है, मैले बताएको छु। यसै गरी चिया र कफी, चिया र कफी पनि नखानु भन्ने लाग्ला। चिया र कफीमा हुने चिज के हो भन्दा क्याफिन हुन्छ। चिया र कफीमा क्याफिन हुन्छ र जसरी हामी सुर्तीजन्य पदार्थ खान्छौँ त्यसमा निकोटिन हुन्छ। सुर्तीजन्य पदार्थमा निकोटिन हुन्छ, चिया र कफीमा क्याफिन हुन्छ, बुझ्नुहोला। क्याफिन र निकोटिनको काम एउटै हो, क्याफिन र निकोटिनको काम एउटै हो, बुझ्नुहोला है मित्र। मैले आज बताइरहेको छु क्याफिन र निकोटिनको काम एउटै हो। जब तपाईँलाई अल्छी लागेको जस्तो महसुस हुन्छ, तपाईँ चिया पिउनुहुन्छ अनि चिया पिएपछि अलिकति रिफ्रेस भएको, ताजापन आएको जस्तो हुन्छ। त्यसले केले गर्यो भन्दाखेरि क्याफिनले गर्यो, बुझ्नुहोला। क्याफिन हामीलाई चाहिन्छ, तर आवश्यकताभन्दा बढी भयो भने यही क्याफिनले हामीलाई हानि गर्छ, अनिन्द्राको समस्या ल्याउँछ, अजीर्णताको समस्या ल्याउँछ, डर, चिन्ता, बेचैनी जस्ता समस्या ल्याउँछ। त्यसैले पनि क्याफिन र निकोटिन उस्तै हो, बढी प्रयोग भयो भने शरीरमा हानि गर्छ। त्यसैले दिनको 2 कपसम्म चिया खानु ठिक हो अथवा दिनको 2 कपसम्म कफी खानु ठिक हो, तर त्योभन्दा बढी प्रयोग गरियो भने यसले जीवनमा घाटा पुर्याउँछ। र यसै गरेर दुधको चिया त खाँदै नखानुहोस्। जब चियापत्ती, चिनी अनि दुध अनि पानी मिसिएर एक किसिमको यो दुधको चिया, मिल्क टी बन्छ, त्यो मन्द विष हो, बुझ्नुहोला। ब्ल्याक टी खानुहोस्, ब्ल्याक कफी खानुहोस्, तर दिनमा 2 कपभन्दा बढी होइन, किनभने क्याफिनको मात्रामा तपाईँको शरीरमा बढी भइदियो भने तपाईँलाई उल्टो छटपटी, खटपटी, बेचैनी जस्ता समस्या, अनिन्द्राको समस्या तपाईँलाई दिन्छ।
बुझ्नुहोला। दुधको चिया खाँदै नखानुहोस्, ब्ल्याक टी अथवा ब्ल्याक कफी खानुहोस्, त्यो पनि दिनमा 2 कपभन्दा बढी नखानुहोस् है। जीवनमा यस्ता गल्तीहरू गरिरहेका छौँ जुन गल्तीको परिणाम हामीले पछि भोग्नुपर्ने हुन्छ। मन्द विषहरूको कुरा गर्दैछु आज, खाना जसले मन्द विषको काम गरिरहेको हुन्छ। यसै गरी चिल्लो, अमिलो, पिरो र मसालेदार, बुझ्नुहोला। चिल्लो, अमिलो, पिरो र मसालेदार चिजहरू हामीले सबैभन्दा बढी प्रयोग गऱ्यौँ भने शरीरलाई घाटा हुन्छ, त्यो त तपाईँलाई पनि थाहा छँदैछ। र यसमा अझ वनस्पति घिउको प्रयोग त भुलेर पनि नगर्नुहोस्। वनस्पति घिउ वनस्पति तेलबाट बन्ने हो र अत्याधिक उमालेको कारणले गर्दाखेरि वनस्पति घिउबाट वनस्पति तेल निकालिँदा तपाईँको शरीरलाई हानि गर्छ, बुझ्नुहोला। यो वनस्पति घिउ लाभकर हुँदैन, बुझ्नुहोला। अनि यसै गरी माछा मासुको अत्याधिक सेवनले पनि ठुलो घाटा पुर्याउँछ। फ्याटको समस्या, मोटोपनको समस्या, हामीलाई यो विशेष त प्रोटिन चाहिन्छ, त्यो हिसाबले पनि हामीले माछा मासु खाइरहेका हुन्छौँ। तर माछा मासुको सट्टामा प्रोटिन दिने अरू तत्त्वहरू पनि छन्, जस्तै गेडागुडी तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ, बुझ्नु होला। यी विषय वस्तु आज मैले तपाईँलाई बताएँ। यस्ता चिजले तपाईँको जीवनलाई बर्बाद बनाइरहेको हुन्छ। मन्द विषहरू हुन् यिनीहरू, जसले जतिसुकै कर गरोस् भुलेर पनि नखानुहोस् यस्ता चिज। आजको विषय वस्तु यही थियो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।